हाम्रो नवरात्रिको बेलामा हाम्रा शिवशक्ति देवी समान शिवशक्ति हाम्रा प्यारा ब्रह्मकुमारी बहिनीहरू जो बाबाको विभिन्न स्थानमा बसेर यज्ञ सञ्चालन गर्नुहुन्छ, उहाँहरू आउनुभएको छ। हामीहरू सबै कन्याकुमारी शिवशक्ति देवी बहिनीहरूसँग मिलन गर्न पाएका छौँ यो नवदुर्गाको समयमा दिव्य शान्ति अनुभूति भवनमा बाबाको तर्फबाट, बाबदादाको तर्फबाट, बडी दिदी नयाँ बजार जानुभएको छ उहाँको तर्फबाट, हाम्रा बडे भैया आदरणीय शैलेश दाजुको तर्फबाट, हामी सबै हजुरहरू हामी सबैको तर्फबाट बहिनीहरूलाई धेरै धेरै अति हर्ष र सम्मानपूर्वक सबै धेरै धेरै स्वागत छ। सुस्वागतम, शुभ स्वागतम। उहाँलाई नयाँ भवनमा हामी स्वागत गर्दैछौँ। र हाम्रो पहिला हाम्रो प्यारो भाइ प्रवीण भाइले आफ्नो अनुभव सुनाउनुहुनेछ, त्यसपछि भवानी बहिनीले।
ओम शान्ति, ओम शान्ति। प्राण प्यारे अव्यक्त बाप दादा, आदरणीय बडी दिज्यू दाजु, आदरणीय शोभा दिज्यू लगायत सम्पूर्ण दिज्यूहरू, उपस्थित सम्पूर्ण बाबाका अमूल्य रत्न माताजीहरू, भाइजीहरू, दिदीले भनिसक्नुभएको छ। म यहाँ नयाँ त होइन, तर पनि यो नयाँ भवन बनेपछि बाबाको यस बेहद भूमि, बाबाको यो हामीहरूको लागि एउटा मधुबन जस्तै अनुभव हुन्छ। बाबाको यो फुलबारी साँच्चै फुलबारी छ। यहाँ आएर पहिलोपटक यो फुलबारीको भवनमा पहिलोपटक आएको होइन, तर पनि यो बनेपछि म पहिलोपटक आएकोले त्यसले यहाँ आफू थोरै अनुभव सुनाउन भन्नुभएको छ। म धेरै कुरा नभनिकन सानो अनुभव छोटकरीमा भन्छु। म धेरै भन्नु, मेरो शरीरको नाम ब्रह्मकुमार प्रवीण भाइ। म ज्ञानमा आउँदा सानै उमेरदेखि आउने अवसर मिल्यो। बाबाले मलाई चुन्नुभयो। करिबन 10 वर्षको उमेरदेखि नै बाबाको ज्ञानमा छु। विगत 18 वर्षदेखि बाबाको ज्ञानमा छु र बाबाको घरमा विगत 13 वर्षदेखि बाबाकै सेवा स्थानमा रहेर समर्पित रूपमा सेवा दिइरहेको छु। अहिले हाल म सेवाको लागि बेनी म्याग्दी शाखामा रहेर सेवा दिइरहेको छु। बचपनदेखि यो ज्ञान यसरी कसरी मन पर्यो भन्दा, म सानो बच्चा 10 वर्षको उमेरमा ज्ञानलाई बुझ्ने त्यति विवेक, त्यति बुद्धि थिएन, त्यति ज्ञान बुझ्थिनँ मैले। तर यो बाबाको घरबाट दिदीहरू ज्ञान सुनाउन गाउँमा पुग्नुभयो, हाम्रो लौकिक घर गाउँमा पुग्नुभयो। दिदीहरूले ज्ञान सुनाउँदा भने मलाई ज्ञानको त्यति थाहा थिएन, तर त्यो जुन ध्यानको विधि थियो, ध्यान गराउने 2-3 मिनटको जुन समय हुन्थ्यो त्यो भने एकदमै मन पर्थ्यो मलाई। किनकि शान्ति मन पर्ने, धेरै बोल्न मन नरुचाउने, म एकदमै साइलेन्समा रहन मन पार्ने सानैदेखिको बानी, त्यो शान्ति मन पर्यो मलाई। र ध्यान बस्दै गर्दा छुट्टै किसिमको अनुभूति हुने, छुट्टै अर्कै दुनियाँको अनुभव हुने, त्यो ध्यानले नै मलाई यस ज्ञानप्रति आकर्षित गर्यो। बचपनदेखि नै म ज्ञानमा आउने धेरै सहजताका कुराहरू भए। घरमा लौकिक परिवारमा आमा बुबादेखि लिएर सबैले मलाई सपोर्ट गर्नुभयो। सानैदेखि नै बाबाको ज्ञानमा आउनको लागि आमा बुबाको सपोर्ट, दाजुभाइ सबैको सपोर्ट पनि भयो र आदरणीय दिदीज्यूहरूको धेरै प्यार पालनाले यहाँसम्म आएको छु। बाबाको यज्ञमा आजसम्म आएर बाबाको घरमा सेवा गर्ने अवसर मिलेको छ। बाबाले यो अवसर दिनुभएको छ। यो अवसरलाई मैले जीवनमा आत्मसात गरिरहेको छु। आगामी दिनहरूमा पनि मेरा बाबासँगको साथ, बाबासँग रहेर, बाबासँगै रहेर, बाबाको घरमै रहेर नै, बाबाको यज्ञमा नै सेवा साथ अगाडि बढाउनेछु। यसमा सबैको साथ त मिल्छ नै। बाबाले मेरो हात, मलाई लाग्छ अहिले मैले बाबाको हात पक्रेको छैन, बाबाले मेरो हात पक्रिनु भएको छ। अब त कुनै पनि डर छैन, अब कुनै पनि चिन्ता छैन, किनकि भगवान्ले मेरो हात पक्रेको छ। यसमा ढुक्क छु, विश्वस्त छु र कुनै पनि विघ्न बाधालाई, आउने परिस्थितिहरूलाई बाबाले सहजै मलाई अगाडि बढाउनुहुन्छ भन्ने यो आशा विश्वास राख्दै आफ्ना केही अनुभवका शब्दहरू यहीँ विराम दिन्छु। ओम शान्ति।
सबैलाई यो शुभ बिहानीको शीतल शीतल ओम शान्तिको अभिवादन। सर्वप्रथम त हामी सबैको पालनहार प्यारे पिता शिव बाबा, ब्रह्म बाबा, आदरणीय ममतामयी माँ, आदरणीय बडी दिदीज्यू, आदरणीय शोभा दिदीज्यू, हाम्रो अभिभावक आदरणीय दाजु शैलेश राज बरालज्यू, नेत्र दाजु र सबैजना ब्रह्मकुमार कुमारी दिदीबहिनीहरू र उपस्थित बाबाका प्यारा प्यारा अनमोल रतनहरू। र आज अत्यन्तै खुसी लागेको छ। अघि नै भन्नुभयो ड्रामा अचानक बनेको ड्रामा थाहै थिएन। बेलुका हिसाब किताबको लागि ल हजुरहरूलाई जान पर्यो भन्नुभयो र अचानक भोलि बिहान जाने हाम्रो सङ्कल्प आयो र यो परिचयको यो ड्रामा अचानक बन्यो। देखिरहेको अनुहार हजुरहरूले देखिराख्नु भएकै अनुहार हो, कुनै नयाँ त होइन र तर परिचय चाहिँ छैन होला, सायद परिचय नाम चाहिँ यो लौकिक नाम चाहिँ थाहा छैन होला। शरीरको नाम चाहिँ ब्रह्मकुमारी भवानी बहिनी र मेरो लौकिक घर लमजुङ बेसी सहर मन्जु बहिनी हुनुहुन्छ। हामी दुवैको उतै हो। र अलौकिक जन्मस्थान पनि मेरो लमजुङबाट नै हो। मैले बाबाको ज्ञानलाई प्राप्त गरेको, बाबाको कोर्स गरेको 58 सालमा हो। म 8 क्लास पढ्दै थिएँ होला त्यति बेला। र मेरो अलौकिक सेवा स्थान चाहिँ यता धौलागिरी क्षेत्र पर्यो, बागलुङ पर्वत क्षेत्र पर्यो, जहाँ मैले 2060 सालमा चैतमा एसएलसी दिएर म यता घुम्न भनेर आएको थिएँ। कुनै माना कुनै बाबाको घरमा बस्न भनेर आएको होइन, दुईजना आएका थियौँ, बडी दिदी र दाजुको साथमा आएका थियौँ। छुट्टीको टाइम थियो, घुम्न अत्यन्तै इन्ट्रेस्ट भनेर घुम्न आएको। अनि एकजना बहिनी चाहिँ जो एउटा गीता पाठशालाको माताजीको छोरी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मम्मीले भन्नुभएको थियो सकेसम्म मान्यो भने बहिनीलाई उतै राख्नु, ब्रह्मकुमारी बनाउनु भनेर पठाउनु भएको रहेछ। अनि उसलाई देखेर मलाई पनि घुम्न जान मन लाग्यो अनि घुम्न भनेर आएँ। जुन बहिनी बस्न भनेर आउनुभएको उहाँ चाहिँ फर्किनु भयो होइन, तर म घुम्न भनेर गएको, तर म चाहिँ के गरेँ भन्दा उतै बसेँ। र आज 22 वर्ष भयो, 2060 लगभग 61 सालबाट भनौँ वैशाखबाट त आज 21 वर्ष पुरा भयो धौलागिरी क्षेत्रमा रहेर आदरणीय ममतामयी दिदीज्यू हुनुहुन्छ, सावित्री दिदीज्यूको पालनामा सेवारत छु। त्यहीँबाट पारी एउटा पाङ भन्ने एउटा ठाउँ छ, जिल्लाले पर्वत पर्छ तर नजिक, अत्यन्तै नजिक बागलुङको, लगभग आधी घन्टामा आवत जावत हुन्छ। हजुर, त्यो ठाउँमा रहेर बाबाको सेवा दिने एउटा सुन्दर मौका मिलेको छ। अनुभव त धेरै छ, कसरी बाबा पाएँ त्यतातिर जाँदिनँ, तर बाबा पाइसकेको एउटा अनुभव चाहिँ मलाई सुनाउन मन लाग्यो। पाङ भन्ने ठाउँ एउटा गाउँ छ, अत्यन्तै भक्तिभाव, अत्यन्तै यो विद्वानको निवास स्थान भन्छन्, पण्डितको उद्गम स्थल पनि भन्छन् त्यसलाई, ज्योतिष विद्याको उद्गम स्थल भन्छन्। र त्यहाँ चाहिँ अत्यन्तै भक्तिभाव छ, अत्यन्तै भगवानप्रतिको भक्तिभाव त्यो ठाउँमा छ र त्यहाँ बाबाको सेवा स्थान छ। त्यो ठाउँमा के भयो त भन्दा पहिला एउटा बाबाको सानो झुपडी थियो, टिनले छाएको एउटा सानो एउटा क्लासरुम अनि एउटा बेडरुम अनि एउटा किचन थियो, सानो थियो। अनि हामी चाहिँ जता पनि घुमेर जाँदाखेरि अन्त त ठुलो ठुलो महलहरू, कति राम्रो डेकोरेसन होइन, कति आनन्द देख्ने। हुन त त्यो ठाउँ पनि भले महल नभए पनि आनन्द त थियो छुट्टै, तर पनि फेरि मनमा आउँथ्यो कि बाबा यो ठाउँमा पनि त्यस्तै एउटा सुन्दर महल बनाउन पाए सबैलाई कति आकर्षण हुन्थ्यो होला भन्ने मनमा आउने कि। अनि एकचोटि मैले त्यो एउटा बचपनी बुद्धि होला सायद मलाई लाग्छ, त्यति जिम्मेवारीमा पाएको नभए, अनि मैले भण्डारीबाट अलिअलि जम्मा गरेर 1,10,000 जति पैसा थियो। अनि मैले दिदीलाई भने, ठुलो दिदी सावित्री दिदीजीलाई, दिदी यो 1,10,000ले बाबाको घर बनाउने। अनि 1,10,000ले बाबाको महल बनाउने है दिदी, यहाँ आश्रम बनाउने भन्नु। दिदी हाँस्नुभयो, दिदी हाँस्नुभयो, लाठी 1,10,000ले बाबाको घर बन्छ भन्नुभयो कि दिदीले। अनि मैले भने होइन दिदी, यसलाई ब्याङ्कमा राखिदिनु, यसलाई ब्याङ्कमा राख्नु, एक दिन बन्छ भन्ने त्यो सङ्कल्प थियो। अनि त्यसको लगभग 12-13 वर्षपछि माना होइन, त्यो ठाउँमा एउटा महल बन्यो कि एक तलाको 27-28 लाख खर्च भयो है। तर त्यो महल कसरी बन्यो त भन्दा त्यो एउटा सङ्कल्पको महल बनेको थियो, सङ्कल्पै सङ्कल्पको घर। यस्तो लाग्छ कि त्यो महल बनाउँदाखेरि मैले भने यहाँ जो महेन्द्र दाजु हुनुहुन्छ नि, उहाँको लौकिक जन्मस्थान त्यही पाङमा हो कि। अनि मैले भने दाजु यहाँ पनि एउटा ऊ बनाउनु पर्यो, बाबाको आश्रम अलिकति गाह्रो भयो, पाहुना आउँदा बाहिर बसेर खानुपर्ने, बस्न पनि नपाउने, साह्रै साँगुरो यस्तो ठाउँ छ, महल बनाउँ न भन्दा कहाँबाट बनाउने, कसरी बनाउने, सेवा छैन गाउँमा, यस्तो बुढाबुढी सिर्फ भत्ताबाट मात्रै चल्ने, बरु बरु आश्रमबाटै दिए बरु हुने जस्तो कि बिचरा त्यस्तो छ, कसरी बन्ने, बरु एउटा कोठा थपौँ होइन, एउटा इँटाले ब्लक ल्याएर एउटा कोठा थपौँ भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ नाइ दाजु, भन्थेँ मैले, नाइ हामीले आँटौँ यो पुरा हुन्छ, सुरु त गरौँ कमसेकम, तर छैन पैसा हातमा होइन, सुरु त गरौँ कमसेकम यो सफल हुन्छ। दिदी पनि मान्नुहुन्थेन, भोलि गएर त्यत्रो ऋण लाग्यो भने कसले दिने, क्लासमा छ 7-8 जना भाइ बहिनी हुनुहुन्छ जम्मा, अनि कसरी त्यत्रो महल बन्छ त्यो महँगाइमा। तर मैले भन्थेँ कि दिदी कमसेकम सुरु त गरौँ न, आँटौँ न, खै सायद बाबा होला ब्याकग्राउन्डमा। अनि एउटा सानो कार्यक्रम गऱ्यौँ बागलुङको भाइ बहिनीलाई बोलाएर, दाजु पनि जानुभएको थियो। त्यो कार्यक्रम गर्दा त सबैको त्यो बाबाले होला सायद त्यो प्रेरणा दिएको त्यो सङ्कल्पलाई साकार गर्नको लागि त्यहाँ त अलिअलि सेवा उठ्यो, उठ्दा उठ्दा बाबाको महल बनाउन सुरु गरियो। कति पनि ऋण नलाइकन बरु 1-2 लाख बच्यो होला, तर बाबाको त्यो सुन्दर महल बन्यो कि। ल हेर्नु है त। र अहिले पनि त्यहाँ 7-8 लाखको काम भयो, कम्पाउन्ड घेर्ने अलि लामो एरिया छ, जग्गा त धेरै भएको तर आर्थिक चाहिँ नभएको कि, त्यसलाई अलिकति मेन्टेन गर्नको लागि। अनि अहिले पनि 7-8 लाखको जो कार्य भयो, मलाई लाग्छ त्यो वाल कहाँबाट बन्यो होला, त्यो ग्रिल कहाँबाट लाग्यो होला, कसले सहयोग गर्यो होला, मलाई थाहा नै छैन कि। 1% ऋण पनि छैन फेरि लाग्यो है, त्यत्रो बन्यो कि। भनेपछि त बाबा हुनुहुँदो रहेछ नि त साथमा।
सिर्फ हामीले आफ्नो सङ्कल्प बाबाको अगाडि राख्यौँ, प्योर सङ्कल्प, कहाँनिर के आवश्यकता छ त्यो बाबालाई थाहा छ। त गर्नेवाला गराउनेवाला आखिर बाबा हुनुहुँदो रहेछ क्या। त्यही भएर हामी बाबाप्रति नै, बाबाको प्रति नै भरोसा, एक बाबा दूसरा नकोई। कसैले भन्नुहुन्थ्यो कि द्रौपदी नबन्ने अरे, उत्तरा बन्ने अरे। कुनै व्यक्तिको भरोसा भन्दा पनि डाइरेक्टली बाबासँग कनेक्सन, डाइरेक्टली बाबासँग नै हाम्रो सम्बन्ध जोड्यो भने त्यही नै हर कार्य सफल रहेछ। र अत्यन्तै खुसी लाग्छ। गाउँमा भएर पनि भाइ बहिनी कम छन् र तर पनि के हो के हो मलाई त अत्यन्तै सन्तुष्ट खुसीको अनुभूति हुन्छ। पाँचजनालाई मुरली सुनाउँदा पनि मलाई यस्तो लाग्छ कि त्यो क्लासमा 100 जना हुनुहुन्छ भन्ने जस्तो मलाई एकदम जोस आउँछ भित्रबाट, के हो के हो त्यस्तो फिल हुन्छ। अत्यन्तै खुसी, अत्यन्तै प्रसन्नताको अनुभूति हुन्छ। र एउटा सानो अनुभव फेरि सुनाउँछु। अनि त्यो अस्ति भर्खरै भयो नि बाबाको घरमा जो रक्तदानको कार्यक्रम भयो हैन, त भित्रैबाट कस्तो रक्तदान गर्ने भित्रैबाट पहिलादेखि नै अत्यन्तै तीव्र इच्छा थियो है। अनि र रक्तदान गर्न पनि पाइयो। तर बाबाको योजना कस्तो ल हेर्नु, एक महिना पहिला बाबाको ठाउँ ठाउँमा यत्रो विशाल रक्तदान कार्यक्रम भयो। ठिक एक महिनाको पश्चात यत्रो ठुलो आन्दोलन भयो, कैयौँ रगतको अभावहरू भए। ल हेर्नुहोस् त, बाबाले त्यो कार्यलाई पहिला कसरी थाहा पाएर त्यो कार्य सफल गर्नुभएको, जतिले रगत दान गर्नुभयो कति ठुलो पुण्य जम्मा भयो हैन। अस्ति कति आन्दोलन भयो नि, ठाउँ ठाउँमा रगतको अभाव भयो भनेर कति माग थियो, तर बाबालाई थाहा थियो कि यो हुनेवाला छ है। र यो कार्यमा पनि कतिजना सहभागी भएर पुण्य जम्मा गर्नुभयो। बाँकी त बाबा पाउँदाका सङ्घर्षहरू त धेरै छन्, त्यो कुरालाई मैले यहाँ व्यक्त गर्न चाहिनँ, त्यो अनुभव त आफ्नै भित्र छ, यसलाई बयान गर्न लाग्यो भने त फेरि आँखाबाट आँसु आउँछ, बोल्नै सक्दिनँ। र बाँकी यो मौका प्रदान गर्नुभएकोमा आदरणीय दिदीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। र लौकिकमा मेरो बाबा मम्मी दुवैजना ज्ञानी हुनुहुन्छ, दाइ भाउजू पनि ज्ञानी नै हुनुहुन्छ, दुवैजना मधुबन गएर आउनुभयो, सपोर्टिङ नै हुनुहुन्छ। बाँकी थोरै अलिकति बुझ्न थोरै अझै पनि कमी छ, त बाबा त ज्ञानमा अत्यन्तै पक्का, सायद चिन्नुहुन्छ होला विष्णु भाइजी लमजुङको, र उहाँको म कान्छी छोरी हो, एउटा दाई एउटा दिजु हुनुहुन्छ। र त बाँकी अत्यन्तै खुसी लाग्छ। यस्तो कतिलाई यस्तो फिल हुन्छ, पढ्न पाइएन, यो गर्न पाइएन भन्ने हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दा ओहो जे भएछ ड्रामा अत्यन्तै ठिक्क, यदि पढ्न लागेको भए आज बाहिरी संसारमा कहाँ कहाँ कुन कुन ठाउँमा हैन डुलेर कता कता कुन रसतालमा डुबिन्थ्यो होला। सायद बाबाले यो जीवन रूपी डुङ्गालाई पहिल्यै पार लगाउनु भयो, एउटा पुण्य आत्मा बन्ने एउटा शुभ अवसर प्रदान गर्नुभयो। अत्यन्तै खुसी लाग्छ र बाबालाई thanks, आदरणीय दिदीज्यूलाई thanks. Om Shanti.
हाम्रो भवानी बहिनी नामै भवानी छ, दुर्गे भवानी, अनुभव पनि धेरै शक्तिशाली छ, धेरै त्यागी तपस्वी, बाबाप्रति अति प्रेम समर्पण सेवा धारी हुनुहुन्छ हैन। त्यो पाङमा बसेर त्यहाँ एकदम बाबाको मलिलो हैन, पाङको माटोलाई मलिलो भन्छ हैन, हो नि है, राम्रो खेत। हजुर उखान छ अरे, गीत छ अरे, पहाडको पाङ राम्रो तराईको दाङ राम्रो रे। दाङ भ्याली तराई पनि छ, तर तराई भनेर त्यो अन्त जस्तो तराई जस्तो मधेस जस्तो छैन, भित्री मधेस नजिक डाँडाहरू पनि छ, हावापानी सुन्दर छ, राम्रो छ, ठुलो ठुलो खेतहरू हैन, धानका खेतहरू, तोरीका बारीहरू छन्, त्यही भएर तराईको दाङ राम्रो भन्दो रहेछ नै। आज पहिलोचोटि सुन्दैछु त्यहाँको महिमा। धेरै धेरै धन्यवाद प्यारो भाइ प्रवीण भाइ। एक एक हाम्रा सेन्टर निवासी भाइ बहिनीको एउटा एउटाको जीवन कहानी बन्छ, एउटा किताब बन्छ लेखियो भने। यति बाबाको ज्ञानमा उहाँहरू कति त्याग गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, आमा बुवाको काख छोडेर, आफ्नो परिवार छोडेर यज्ञमा समर्पण हुने सानोतिनो कुरा होइन, एक एक ब्रह्मकुमार कुमारी दधीची ऋषि समान हुनुहुन्छ। आज यो नवदुर्गाको अवसरमा हामीलाई विभिन्न स्थानबाट भाइ बहिनीको अनुभव सुन्न पाउँदा ज्यादै हर्ष र खुसी हुनुभएको छ नि होइन? एक एक देवी देवताहरूको परिचय, जस्तो विन्ध्यवासिनी मन्दिरमा एउटा मूल देवी हुनुहुन्छ, साइड साइडमा अरू देवीहरू हुनुहुन्छ कि नै? अरू मूल देवीको मात्रै पूजा गरिन, साइड साइडको देवीलाई पनि चढाउने, फलफुल प्रसाद चढाउँदै मूल देवीलाई पूजा गरिन्छ नि। त्यस्तै दिदी भनेको महादुर्गा हुनुभयो। हामी सबै दिदीका को हो? बडे दिदीजीका राइट ह्यान्ड, अरू सहायक देवीहरू सब बाबाका हजुरहरू पनि होइन। त्यही भएर अति सुन्दर अनुभव सुनाउनु भयो हाम्रो भवानी बहिनी। लमजुङबाट आउँदा म दमौली आश्रममा थिएँ, दुईवटा कन्याहरू घुम्न आउनुभएको थियो बागलुङमा सावित्री दिदीसँग होइन। बहिनी चाहिँ ब्रह्मकुमारी बन्ला र जस्तो बन्छ र जस्तो लाग्थ्यो, तर जसलाई सोचेको थियो ऊ बनेन, जसलाई सोचेको थिएन उसले होइन बाबाको छप्पड फाड्यो है, उसले बाबाको बाजी जित्नुभयो, बाबाले उहाँलाई गोदमा राख्नुभयो। र हाम्रो प्रवीण माई भवानी बहिनीको जीवनमा एकदम उज्जवल प्रगति उन्नति सुस्वास्थ्यको हामी कामना गर्छौँ। सबै बहिनीहरू भाइहरूमा सबैको उज्जवल भविष्यको उत्तरोत्तर प्रगति उन्नति, जहाँ जानुहुन्छ उहाँहरू बाबाको सेवा जुन जुन ठाउँमा बिउ रोप्नुहुन्छ त्यहाँ फलीफुत होस्, एक एक पाइला सफलताको मार्गमा अगाडि चुमौँ। यो सबैलाई हामी सबैको तर्फबाट शुभभावना छ।
ओम शान्ति। मैले सबैजनालाई समग्रमा रेस्पेक्ट सम्मान गर्न चाहेँ। आदरणीय बडी दिदीज्यू, दाजु, शिवा दिदीज्यू लगायत बाबाका सेन्ते हिराहरूलाई शुभ बिहानीसँगै शीतल शान्तिको अभिवादन छ। ओम शान्ति। हाम्रो आदरणीय भवानी दिदीले अनुभव सुनाउनुभयो भवनको विषयमा। उहाँले भन्दै हुनुहुन्छ महल भनेर त्यो भवनको नामाकरण गर्दै अनुभव सुनाउनुभयो। महल मतलब एउटा चार कोठाको भवन बनेको छ, जहाँ दुईवटा बेडरुम र एउटा किचन डाइनिङ। अनि दिदीजीले भन्दै हुनुहुन्छ कि महल, मैले मनमा सोचेँ त्यो स्थानमा चार कोठाको जहाँ पुरा रूपमा सबै बनेको पनि छैन, तर चारवटा कोठा त्यहाँ खजाइएको रूपमा महल भन्नुभयो, त्यो स्थानको लागि त्यो महल हो। त्यहाँको जो आय स्रोतको लागि त्यो महल नै हो, दरबार नै हो। र हाम्रो भवानी दिदीले भन्नुहुन्थ्यो कि महल बनाउनको लागि, त्यो ईश्वरी महल बनाउनलाई कैयौँ पटक कैयौँ प्रयास सङ्कल्प यो हमेसा। अनि भन्नुहुन्थ्यो कि होइन म त बरु अब महल त जसरी बरु एउटा पुरानो गएर हामी गिटी कुटौँ, अनि बरु त्यो ट्र्याक्टरहरूलाई भनेर गिटी ल्याउने, अनि अब त्यही भने जस्तै अब कति के के बन्छ भन्ने पनि थाहा छैन, तर यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भन्नुहुन्थ्यो। अनि दिदीले भन्नुहुन्थ्यो कि होइन बरु म एउटा किडनी बेच्नु पऱ्यो, अनि एउटा किडनी बेच्यो भने चाहिँ बरु अनि महल बनाउन अलिक सहज हुन्छ कि यहाँ आइसकेपछि होइन। तर यो लामो समयदेखिको यी सबै सङ्कल्पको एउटा फल भनेको पछि शिलान्यास कार्यक्रम राख्दा खोइ नपत्याइकन 81 सबैजनाले मैले यति हेल्प गर्छु, मैले यति हेल्प गर्छु भन्दा भन्दै लगभग 30 लाख सबैजनाले बोल्नुभयो र त्यो भवन पनि बन्यो। अनि हामी त्यो स्थानमा छौँ। त्यो स्थानमा अहिले पर्वत जिल्लाबाट ब्रह्मकुमारीहरू निस्किने भनेको 22जना हुनुहुन्छ र पाङबाट पाङ क्षेत्रबाट मात्रै 14जना हुनुहुन्छ। समर्पित रूपमा बाबाको घरमा निस्किनु भएको चाहिँ 14जना हुनुहुन्छ। अनि त्यो स्थान भनेको दिदीले भनिसक्नुभयो कि भक्तिले एकदमै सम्पन्नशाली स्थान, अनि त्यहाँ 32वटा मन्दिर छ कि त्यति क्षेत्रमा पनि। अनि फेरि अहिले भर्खर भर्खर 3 वर्ष जति भयो बागलुङ कालिका मन्दिर छ र पानी अलिकति माथिपट्टि चाहिँ बागलुङ कालिकाको बहिनी रे, अनि कालिका देवीकै मन्दिर बनेको छ कि। अब त्यो बाबा जान्नुहुन्छ कि त्यहाँ सबै कुराहरू त्यसरी बनिरहेछ। र एउटा अर्को कुरा यो पनि भन्न चाहन्छु कि हामी आदरणीय दिदीको साथमा लगभग म 10 वर्षदेखि नै म दिदीकै पासमा छु। हामी त्यहाँ बसेर सेवा गरिरहेका छौँ। मैले एउटा गरेको महत्त्वपूर्ण अनुभव यो छ कि दिदीजी मभन्दा एउटा ठुलो हो, अभिभावक हो, उहाँ सेन्टर इन्चार्ज हो, तर यस्तो छ कि हामी दिदी ठुलो भएर पनि हामी मानव साथी जस्तै हुनुहुन्छ। यसरी सबै कुरा सल्लाह गर्ने, म सानो बहिनी यसलाई किन सोध्नु पर्यो, म त इन्चार्ज हो नि, मैले जे भने त्यो गर्नै पर्छ नि भन्नुहुन्न कहिले पनि। जे कुरा पनि सोधेर गर्ने कि नगर्ने हरेक कुरा सल्लाहले। अनि कस्तो भन्दा उहाँ बडो भए पनि एकअर्काको अभिभावक जस्तै, एकअर्काको साथी जस्तै, एकअर्काको सहयोगी जस्तै बनेर लगभग हामी ईश्वरीय सेवामा 10 वर्षदेखि पाङ्नै छौँ। गाउँ भए पनि हरेकजना त्यहाँ आउनुहुन्छ, यति माया गरिदिनुहुन्छ, कोही किन गर्दैन हामीलाई त साह्रै आनन्द लाग्छ कि जो आए पनि पाङ त्यस्तो गाउँमा यस्तो रहेछ, कसैले पनि भन्नुहुन्न। सबैजनाले हाम्रो आदरणीय बडी दिदीज्यू पनि अघि जानुभएको थियो त्यो स्थानमा। हामी अत्यन्तै खुसी छौँ बाबु ईश्वरीय सेवामा र हाम्रो आदरणीय दिदीजीलाई हाम्रो यो मधुबन भूमि, हाम्रो लागि यो मधुबन भूमि नै हो र हाम्रो एउटा शुभ आशा, शुभ सङ्कल्प यो बनिसक्यो। भोलि हामी यही स्थानमा कैयौँचोटि कुमारीको भट्टी, ब्रह्मकुमारीको भट्टी गर्न पाउँछौँ। हामीलाई मधुबन जानै पर्दैन, मधुबनको सारा अनुभव हामी कहिलेकाहीँ यस्तो पनि हुने रहेछ कि बाबा मिल्नलाई नै यहाँ आउँछौँ, त्यस्तो दिन पनि आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर यो एकदम महत्त्वपूर्ण हाम्रो लागि मधुबन भूमि, किनकि आज बिस्तारै मधुबनमा जानुको लागि हाम्रो जस्तो गरिब ठाउँमा बस्ने आत्माहरूको लागि 25-26 हजार भनेको त एकदमै त्यो सुन्दा पनि डराउनुहुन्छ। त्यही भएर उहाँ भोलि यहाँ आएर हाम्रो सारा मधुबन अनुभव गर्ने मधुबन दोस्रो मधुबन हो र यो स्थान गएर आज फेरि फेरि पनि डबल शब्द राख्न पाउँदा अत्यन्तै खुसी छु। र आदरणीय हाम्रो दिदीहरू सम्पूर्ण दाजुलाई लगायतलाई धन्यवाद भन्दै मेरो शब्दहरूलाई यही अन्त गर्न चाहन्छु। ओम शान्ति। अनि यहाँहरू सबैजनालाई हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बागलुङ पाङ बेनी कुस्मा, अनि त्यहाँ पाङलाई चाहिँ पार्वतीको जन्मभूमि भनिन्छ कि। अब पार्वती त को उहाँहरूलाई थाहा छैन, तर पार्वती जन्मेको भूमि, त्यहाँ तपस्या गरेको गुफा, त्यहाँ एकदमै त्यो स्थान चाहिँ हाम्रो बडी दिदीहरूलाई अस्ति हामीले लगेका थियौँ। त्यो स्थानमा देख्नलाई रियल चैतन्य पार्वतीहरू आए पछाडि त्यो स्थानको कल्याण, त्यहाँ आत्माहरूको कल्याण हुन्छ। यहाँहरू सबैजनालाई त्यो भूमिमा एकचोटि पाइला टेक्नको लागि म एकदमै हामीले दिलदेखि यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। ओम शान्ति।
त्यहाँको कुरा सुनेर हामीलाई पनि जाउँ जाउँ लाग्यो है, म पनि गएको छैन। हुन त बागलुङ बजारबाट देखिन्छ त्यहाँ झुलुङ्गे ठुलो पुल, सबभन्दा अग्लो पुल हो क्या है, बनाएको ठुलो पुल, नयाँ पुल छ, झुलुङ्गे पुल हुँदै त्यहाँ जान सकिन्छ। अब एकचोटि मौका मिल्यो भने बाबाको त्यो सङ्गमिगे दरबार बहिनीहरूले यस्तो भावना हेर्नु त ब्रह्मको त्यहाँसम्मको आवश्यकताको एउटा किडनी नै दिएर भनी बनाऊँ कि भन्ने सङ्कल्प आउने भनेपछि त कति धनको अभाव होला। त्यस्तो ठाउँमा पनि हाम्रो यति सानो सानो उमेरका बहिनीहरू तपस्वीहरूले सङ्कल्प गरेर उहाँहरूले सबलाई खिच्नुभयो कि सङ्कल्प नै ठुलो कुरा रहेछ। यो भवन बनेको पनि सङ्कल्पले नै हो। र यत्रो दुईटा बहिनीहरू यति मिलेर बस्नु भएको छ, एकदम स्नेह प्यारमा हामीलाई पनि धेरै खुसी लाग्छ। बहिनीहरू एकदम स्नेह प्यारमा थोरैजना भए पनि त्यहाँ 5-7 जना हुन्छ भन्नुहुन्छ। अब त्यहाँ सयौँजनाले जत्रो त्यहाँ हल बन्छ नि त्यो हलभरि होस्, हामी जाँदासम्म है हलभरि।